यदि तपाईँ व्यवसाय गरिरहनु भएको छ र व्यवसायलाई कसरी सफल बनाउने र तपाईँको सबकन्सियस माइन्डका केही तत्त्वहरूले गर्दा तपाईँको व्यवसाय सफल भइरहेको छैन या तपाईँले सफल सोचे जति प्राप्त गर्नुभएको छैन भने आजको एफर्मेसन तपाईँको लागि। हामीले यहाँ तपाईँको व्यवसायलाई सहज हुने खालका र तपाईँको माइन्ड सेट गर्नुपर्ने खालका विषयवस्तुहरूलाई जोडेका छौँ। यहाँ तपाईँले केही कुराहरू आफ्नो व्यवसायसँग रिलेट गर्नुपर्ने हुन्छ र हामीले यहाँ 50वटा छोटो एफर्मेसनहरू बनाएका छौँ। तपाईँले यसलाई दैनिक बेलुका सुत्ने बेलामा र बिहान एकपटक सुन्नुभयो भने 10 मिनट जतिको टाइम तपाईँले खर्च गर्नुभयो भने तपाईँलाई व्यवसायमा सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। र आजको एफर्मेसन सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्छ, शान्त ठाउँमा बस्नुहोला र लामो सास लिएर तपाईँ तयारी हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। म मेरो व्यवसायमा सफल भइरहेको छु। म हरेक दिन व्यावसायिक लक्ष्य प्राप्त गर्न मेहनत गरिरहेको छु। मेरो व्यवसायले दिन प्रतिदिन प्रगति गरिरहेको छ। म ग्राहकहरूलाई सन्तुष्ट गराउन सक्षम छु। म हरेक चुनौतीहरूलाई अवसरमा परिणत गर्न सक्छु। म मेरो व्यवसायलाई निष्ठा र इमान्दारिताका साथ अघि बढाइरहेको छु। म आफूलाई र मेरो व्यवसायलाई निरन्तर सुधार गर्दै गइरहेको छु। म सकारात्मक सोचले भरिएको छु। म आर्थिक रूपमा स्वतन्त्र हुँदैछु। मेरो व्यवसायले समाजमा सकारात्मक प्रभावहरू पुर्याउँदैछ। मसँग सही निर्णय गर्ने क्षमता छ। मेरो व्यावसायिक सम्बन्धहरू सुदृढ भइरहेका छन्। म ग्राहकहरूको आवश्यकता बुझ्न र समाधान दिन सक्षम छु। म मेरो व्यवसायमा नवीनता र सृजनशीलता ल्याउन सक्छु। मेरो व्यवसायले जीवनमा सन्तुलन ल्याउँछ। म आफ्नो साझेदारीहरूसँग राम्रो सम्बन्ध राखिरहेको छु। म मेरो व्यवसायलाई विस्तार गर्न सक्षम छु। म समयअनुसार व्यवस्थापनमा कुशल छु। म मेरो व्यवसायलाई इमान्दारी र मेहनतीले अगाडि बढाउँछु। मेरो व्यवसायले मेरो समुदायलाई फाइदा पुर्याइरहेको छ। म सकारात्मक ऊर्जा फैलाउन सक्षम छु। म हरेक दिन नयाँ ग्राहकहरूलाई आकर्षित गर्दछु। मेरो व्यावसायिक योजना बलियो छ। म मेरो व्यवसायलाई सफलता स्वीकार गरेर सिक्ने कोसिस गर्दैछु। म मेरो लक्ष्य प्राप्त गर्न आत्मविश्वासका साथ काम गरिरहेको छु। म सफल उद्यमी बन्न सक्षम छु। मेरो व्यवसायले मलाई र मेरो टिमलाई उन्नति दिइरहेको छ। म नयाँ प्रविधिहरू सिकेर आफ्नो व्यवसायलाई सुधार गर्छु। म मेरो व्यवसायलाई प्रतिस्पर्धात्मक बनाउन सक्छु। म आफ्नो समय र स्रोतको सदुपयोग गर्छु। म मेरो व्यवसायलाई दीर्घकालीन सफल बनाउन तयार छु। म ग्राहकहरूको विश्वास जित्न सक्षम छु। म मेरो व्यवसायलाई सधैँ सक्रिय राख्न सक्दछु। मेरो व्यवसाय हरेक क्षेत्रमा सकारात्मक प्रभावहरू परिरहेका छन्। म मेरो टिमको हरेक सदस्यहरूलाई प्रेरित गर्न सक्दछु। म आफ्नो व्यवसायमा नयाँ अवसरहरू खोजिरहेको छु। म मेरो काममा दृढ र केन्द्रित रहिरहनेछु। मेरो व्यवसायले मेरो व्यक्तिगत जीवनलाई बलियो बनाइरहेको छ। म व्यवसायमा हरेक चुनौतीहरूको सामना गर्न सक्षम छु। म आफ्नो व्यावसायिक लक्ष्यहरू पुरा गर्न तयार छु। म नवीन सोच र योजनासँग सम्बन्धित व्यवसाय अघि बढाइरहेको छु। मेरो व्यवसायले नयाँ सम्भावनाहरू सिर्जना गर्छ। म आर्थिक समृद्धिका लागि तयार छु। म मेरो व्यवसायबाट हर्ष र सन्तोष प्राप्त गरिरहेको छु। म आफ्नो व्यवसायलाई इमान्दार र भरोसायोग्य छु। मेरो व्यवसायमा स्थिर र दीर्घकालीनता छ। म हरेक सफलता र गल्तीहरूबाट पाठ सिकिरहेको छु। म मेरो व्यावसायिक ग्राहकहरूलाई आवश्यकता अनुसार ढाल्छु।
म प्रतिस्पर्धात्मक बजारमा अगाडि बढिरहन्छु र अडिग रहन्छु। म मेरो व्यवसायलाई सफलता र सम्पन्नतामा पुर्याउँछु। यी सकारात्मक पुष्टिहरूले तपाईँको व्यवसायलाई प्रेरणा र आत्मविश्वास प्रदान गर्दछ। भलै तपाईँले यसको औषधीय गुणहरू खाने बित्तिकै लाग्ने जस्तो नभए पनि तपाईँले यसलाई निरन्तर सुनिरहनुभयो भने र तपाईँले यी रिकल गर्नुभयो भने, तपाईँले गर्नुभएका कामहरू रिकल गर्नुभयो भने, व्यवसायमा देखिएका जति पनि सकारात्मक कुराहरूलाई आत्मसात गरिरहनुभयो भने र नकारात्मक कुराहरूलाई तपाईँले मैले यो चाहिँ गल्ती गरेँ है भन्ने कुरालाई आत्मसात गर्नुभयो भने तपाईँको व्यवसाय पक्कै पनि अगाडि बढ्नेछ। र अन्तिमसम्म सुन्नुभएकोमा तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा तपाईँ सुपर पावरलाई कतिको मनन गर्नुहुन्छ, सुपर पावरमा कतिको विश्वास गर्नुहुन्छ लेख्न भने नबिर्सिनु होला। र तपाईँले कति दिन सुन्नुभयो र त्यसको रिजल्ट कस्तो पाइनुभयो भन्ने कुरा हामी आगामी भिडियोहरूमा पनि यस्ता अफर्मेसनहरू भन्दै जानेछौँ। ती एफर्मेसनहरूको माध्यमबाट तपाईँको जीवनमा सकारात्मक ऊर्जा प्रदान होस् भन्ने कामनासहित बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।